यो चाडबाड नजिकै गर्दा गाउँतिर सवार हुने यात्रुवाहक गाडीहरू भने असाध्यै भरिभरो भएर तलदेखि माथिसम्म टन्नै भएर हिँड्ने गर्दछन्। त्यसलाई कसरी व्यवस्थापन गर्ने सोचमा रहनु भएको छ? शान्ति सुरक्षाको असाध्यै महत्त्वपूर्ण भूमिका मापसे सेवन गर्ने जस्तै त्यति मात्र नभइकन जुवा तासहरूको मात्रामा अलिक बढी मात्रामा त्यो पाइन्छ। यो विषयलाई कसरी मध्यनजर गर्नुभएको छ सर? सार्वजनिक हितको लागि हामीले यो सामग्री तपाईँ समक्ष तयार गर्दैछौँ। दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। यति बेलाको क्रममा भने भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा रहेका छौँ। यो चाडबाड नजिकै गर्दा शान्ति सुरक्षाको असाध्यै महत्त्वपूर्ण भूमिका र शान्ति सुरक्षाले कसरी गाइड गर्ने भन्ने विषयलाई पनि हामीले गम्भीरताका साथमा ख्याल गर्नुपर्ने हुँदछ। यति बेलाको क्रममा भने भिमाद इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुख हुनुहुन्छ युवराज सलामी मगर, उहाँसँगको संवादमा रहेको छु। युवराज सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद सर।
र सर, आज यो चाडबाड नजिकै गर्दा यो चाडबाडको मुखैमा हामी रहेका छौँ। पछिल्लो समयमा लिएर बढी मात्रामा सवारी साधनहरू दुर्घटना भइराखेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने सोचमा रहनु भएको छ?
विशेष गरी चाडपर्वको बेलामा विभिन्न ठाउँमा चाहिँ सहर बजारमा बसेको चाहिँ मानिसहरू चाहिँ आफ्नो गाउँ फर्किने चाहिँ यो समय रहेको हुन्छ। त्यही भएर सम्पूर्णलाई मैले के भन्न चाहन्छु भन्दाखेरि गाउँ फर्काउँदाखेरि ओभर सिटमा चाहिँ यो ओभर चाहिँ लोडमा चाहिँ गाडीमा नबस्नु होला, आफ्नो सिट भयो भने चाहिँ सिटमा बस्नु होला। र गाउँमा गाडी जाने भएन, गाडी पाएन भने पनि अर्को गाडी आउँछ, नातिकन धैर्य धारण गरेर बसमा भए बसमा, त्यो पनि सिट चाहिँ फुल प्याक भएपछि नचढ्नु होला। अनि आफ्नो गाउँमा जाने जिप हो, विशेष गरी गाउँतिर जाने जिप भनेपछि आफ्नो गाउँमा जिप भनेपछि मान्छेहरू बसमा नचढ्ने, जिपमा मात्रै चढ्ने, जिपको पनि छता चढ्ने, पछाडि झुन्डेर जाने, यी कामहरू चाहिँ बिल्कुल नगर्नु होला भन्छु म। हामी पनि बेला बेला चाहिँ ठाउँ ठाउँमा चेकिङ पनि गरेका छौँ, सडक जाँच पनि गरेका छौँ। मेन सुरक्षालाई भनेको मेन भनेको चाहिँ ओभरलोड गाडीमा चाहिँ बिल्कुल नचढ्नु होला। र गाडी चाहिँ धनीहरूले पनि मेरो गाउँको मान्छे हो कि रे, ठाउँ छैन कि रे, गाउँमा जाने हो कि रे भनेर चाहिँ सिटमा ओभरलोडमा चाहिँ हाल्ने काम चाहिँ कसैले चाहिँ गर्नु भएन भने, त्यति गर्नु भएन भने दुर्घटनाबाट हामी चाहिँ बच्न सक्छौँ।
सार्वजनिक हितको लागि हामीले यो सामग्री तपाईँ समक्ष तयार गर्दैछौँ। अनि अलिकति लिइदिइहालौँ न त, हामी रमाइलो गरिहालौँ। मापसे सेवन गर्ने जस्तै त्यति मात्र नभइकन जुवा तासहरूको मात्रामा अलिक बढी मात्रामा त्यो पाइन्छ। यो विषयलाई कसरी मध्यनजर गर्नुभएको छ सर?
अब चाडपर्व लाग्यो, चाडपर्व लाग्दाखेरि उहाँहरूको चाहिँ चाडपर्वमा खेल्नुपर्छ भन्ने कतिपयको मानसिकता पनि हुनसक्छ। त्यसैलाई चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ निगरानी राख्ने, खबर सङ्कलन गर्ने र चाहिँ छड्के जाँच गर्दाखेरि भेट्न के अरे छड्के जाँच गर्ने चाहिँ गरिरहेका छौँ। भेट्यो भने उहाँहरूलाई चाहिँ नियमअनुसार नै त्यही अनुसार नै कारबाही हुन्छ।
यो छोटो समय र महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।